र दलितहरूले चाहिँ वास्तवमा हरेक कुरा हरेक सवालमा दलितहरूको जुन आफ्नो अधिकार हो, सबै वास्तवमा मानव भनेको सबै बराबरी हो भनेर हामीले यो कुरा थाहा थिएन। अहिले दलितहरू पनि ठाउँ ठाउँमा आफ्नो सङ्गठनमा अगुवा र आफ्नो अधिकारको कुराहरू राख्न सक्ने भएका छन्। त्यो ठुलो भनाउनेहरूले किन भनेदेखि दलित दलितभित्रमा यिनीहरूलाई चाहिँ लडाइँ लगाइदियो भने, भेदभाव गराइदियो भने यिनीहरू आफूमा एक सङ्गठन हुँदैन, एकता हुँदैन र यिनीहरू चाहिँ अगाडि बढ्न सक्दैन। हरेक क्षेत्रमा, हरेक राजनीतिक क्षेत्र भयो, हरेक सरकारी निकायहरू भयो, हरेक निकायहरूमा अगाडि बढ्न सक्दैन, यिनीहरू काम गर्ने जातिहरू हो भनेर उनीहरू हामीलाई त्यो लडाइँ लगाइदिएको हो।
हामी नेपालमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, म राम सेवक राम, घर धनगढी माई वडा नम्बर 11, गाउँको नाउँ शान्तिपुर।
हजुरको संस्थाको नाम र त्यसका उद्देश्यहरूको बारेमा थोरै बताइदिनुहोस् न,
हाम्रो संस्थाको नाम नेपाल दलित शान्ति समाज उत्थान मञ्च, धनगढी 4 सिरहा।
अनि संस्थाका उद्देश्यहरू।
आफ्नो अधिकारको बारेमा पहिचान गराउने, सचेत गराउने र अधिकारको सवालमा हरेक क्षेत्रमा हरेक निकायमा स्रोत साधनमा पहुँच गराउने, राजनीतिक क्षेत्रमा राजनीतिक क्षेत्रबारेमा उहाँहरूलाई बुझाउने र राजनीतिक क्षेत्रहरूमा पनि हाम्रो दलितहरूको पनि समानता र समावेशीको आधारले समावेशीकरण हुनुपर्छ भन्ने र उहाँहरूलाई अधिकारको क्षेत्रमा पहुँच गराउने त्यस्ता सवालहरूमा हामी उद्देश्यहरू रहेको छ।
हजुरको एनजिओको, हजुरको संस्थाको कार्यक्षेत्र चाहिँ कति हो, भने कुन कुन ठाउँ हो? यो सिरहा जिल्लाभरि हो कि निश्चित नगरपालिका?
हाम्रो यो नेपाल दलित शान्ति समाज उत्थान मञ्चको कार्यक्षेत्र भन्नाले हामीले यो संस्था जुन दर्ता गरेको छौँ, दर्ता गरेको छौँ हामीले दर्ता नेपाल अधिराज्यभरिमा कुनै पनि जिल्लामा शाखा राखी काम गरिन सकिनेछ भनेर हामीले राख्यौँ।
अहिले काम चाहिँ कहाँ कहाँ गर्नु भएको छ?
अहिले हामीले भनौँ न यो सिरहा जिल्लाभरि चाहिँ गरिरहेको छौँ।
ठिक छ, तपाईँ दलितको क्षेत्रमा काम गर्ने अगुवा अभियन्ता हुनुहुन्छ।
हजुर
आज म तपाईँलाई मैले बुझ्न नसकेको कुरा अथवा समग्र बौद्धिक वर्गले बुझ्ने गरी, जनताले बुझ्ने गरी एउटा प्रश्न सोध्दछु।
हजुर।
दलित भनेको के हो?
दलित भनेको दलिएको, अब कामकाज मात्रै गर्ने उनीहरू भन्ने जस्ता पछाडि परिएको त्यस्ता जातलाई दलित भनिएको हो। उनीहरूले दलितहरूलाई उनीहरूले दलिएर राखेकोलाई दलित भनिएको हो, त्यस्तोलाई दलित भन्दछ।
हजुरले आफ्ना कार्यक्रमहरूमा यी कुराहरूलाई समावेश गरेर जनचेतना फैलाउने काम गर्नुभएको छ।
हजुर एकदम।
कस्तो खालको कार्यक्रम गर्नुभएको?
हामीले सबैहरूलाई त अब महिला हिंसा सम्बन्धी होइन, हिंसा सम्बन्धी हामी काम गरिरहेको छौँ, अधिकारको सवालमा हामीले काम गरिरहेको छौँ, सचेतना कार्यक्रमहरू गरिरहेको छौँ, चेतनामूलक अभिमुखीकरणहरू तालिमहरू हामी दिइरहेको छौँ। अब जस्तै अब शिवमूलक पनि हामी यसरी कार्यक्रम गरिरहेको छौँ।
हजुरले यो क्षेत्रमा काम गरेको लगभग कति वर्ष भयो, कति समय भयो?
हामीले 58 सालदेखि नै हामीले यो सङ्घ संस्थामा जनता काम हामीले दलितहरूको क्षेत्रमा 58 सालदेखि नै मैले अब सुरुवात गरेको।
यत्रो लामो समयमा हजुरले गरेको जुन काम छ त्यसबाट के कस्तो परिवर्तन देख्नु भएको छ समाजमा?
हजुर
जुन यथास्थिति थियो 2058 सालमा तपाईँको नजरले जे देख्नुभयो त्यसमा परिवर्तन गर्न हिँड्नुभयो, परिवर्तन गर्दै जाँदा
हजुर हजुर।
अहिले के कस्तो परिवर्तन भएको पाउनुभयो?
म आफै भन्दाखेरि अब दलितको सवाल म आफैमा बुझ्थेन म पहिला, दलित भलो के हो भनेर। र दलितहरूले चाहिँ वास्तवमा हरेक कुरा हरेक सवालमा दलितहरूको जुन आफ्नो अधिकार हो, सबै वास्तवमा मानव भनेको सबै बराबरी हो भनेर हामीले यो कुरा थाहा थिएन। अनि यो जुन दलित क्षेत्रमा जो हामी काम गर्न थाल्यौँ नि, यो अधिकारको सवालमा सङ्घ संस्थाहरूमा जब हामी काम गर्न थाल्यौँ त्यहाँदेखि परिवर्तन यो वास्तवमा दलित होइन भनेर यो सबै मानव चाहिँ सबै बराबरी नै हो भनेर चाहिँ मेरो पहिचान, मेरो चाहिँ परिवर्तन भएको छ। किनभने यो मानव सबै भनेको बराबरी हो।
तपाईँको व्यक्तिगत त्यो भयो होला।
हजुर। अनि सबै हामीले अब यो दलितहरूको विषयमा समुदायहरूमा हामीले 196वटा जनसङ्गठन हामी निर्माण गऱ्यौँ हामीले। त्यसमा हामीले 196बाट हामीले 200 जम्मा 364वटा हामीले अगुवा निर्माण गरे। यो हामी दलित होइन भनेर उहाँहरूलाई सबैलाई हामीले सचेतना कार्यक्रमहरू, तालिमहरू, चेतनामूलक तालिमहरू हामीले दलित सशक्तिकरण अभियानहरू पनि हामीले गऱ्यौँ। त्यहाँदेखि यो कुराहरू चाहिँ नै अब यो दलितको विषयमा उहाँहरूले अधिकारको क्षेत्रमा दलितहरूको चाहिँ नै सवालमा उहाँहरूलाई धेरै ठाउँमा हामीले तालिमहरू, गोष्ठीहरू, अन्तर्क्रिया कार्यक्रमहरू गऱ्यौँ। उहाँहरूलाई चेतनाहरू, आत्मजागरणहरू भयो। त्यहाँदेखि अहिले उहाँहरू धेरै दलितहरू पनि अब वास्तवमा दलित होइन भनेर ऊ आफूमा पनि एउटा विश्वास भयो र आफ्नो अधिकारको लागि अहिले दलितहरू पनि ठाउँ ठाउँमा आफ्नो सङ्गठनमा अगुवा र आफ्नो अधिकारको कुराहरू राख्न सक्ने भएका छन्, बोल्न सक्ने भएको छ। र हरेक कुरामा स्रोत, हरेक निकायहरूमा, हरेक स्रोत साधनहरूमा पनि उहाँहरू अहिले चाहिँ नै आफै पनि बोल्न सक्ने भएको छ।
हजुरहरूको दलितभित्र पनि दलित हुन्छ भन्छ नि, दलितभित्र पनि अझ एउटा दलितले अर्को दलितलाई हेर्छ, त्यहाँभित्र पनि जातीय गुट के, एक खालको जातीय गुट होइन, त्यस्तो हुन्छ।
हजुर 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 हजुर।
त्यसको बारेमा भन्नुहोस् न अलिकति।
त्यो यस्तो छ, त्यो एउटा भरम हो। के छ भनेदेखि नि अब त हजुरले भन्नुभयो दलितभित्र पनि भेदभाव छ भन्नुहुन्छ होइन।
मैले भन्न खोजेको जस्तै हजुर राम हुनुहुन्छ, हजुर रामले सदायलाई हेप्ने, रामलाई चाहिँ मण्डलले हेप्ने, अनि रामले चाहिँ सदायलाई हेप्ने, यस्तो खालको एउटा।
दलित म राम छु, जस्तै सदा छ। हजुर हजुर, त्यही म भनिरहेको छु। त्यस्तै रामको छुएको सदाले मुसरले खाँदैन, मुसर खुए मण्डलले खते मण्डलले खाँदैन, खते मण्डलको छुए पासमान मण्डलले खाँदैन। यो दलितभित्र पनि चाहिँ एउटा लडाइँ छ, एउटा भेदभाव छ।
हजुर
यो ठुलो भनाउने, अघि नै हजुरलाई मैले भनेँ नि, त्यो ठुलो भनाउनेहरूले किन भनेदेखि दलितभित्रमा यिनीहरूलाई चाहिँ लडाइँ लगाइदियो भने, भेदभाव गराइदियो भने यिनीहरू आफूमा एक सङ्गठन हुँदैन, एकता हुँदैन र यिनीहरू चाहिँ अगाडि बढ्न सक्दैन। हरेक क्षेत्रमा, हरेक राजनीतिक क्षेत्र भयो, हरेक सरकारी निकायहरू भयो, हरेक निकायहरूमा अगाडि बढ्न सक्दैन। यिनीहरू काम गर्ने जातिहरू हो भनेर उनीहरू हामीलाई त्यो लडाइँ लगाइदिएको हो।
होइन, तपाईँले व्यक्तिगत रूपमा यो समाजमा हिँड्दाखेरि व्यवहार गर्दाखेरि तपाईँलाई है यो त तल्लो जातको मान्छे रहेछ, अथवा कुनै यही एनजिओ चलाउने क्रममा कसैकोमा जाँदाखेरि होइन तपाईँ यहाँ बसेर खानुहोस् अथवा पानी दिँदाखेरि यसरी अलि त्यो खालको व्यवहारको महसुस गर्नुभएको छ तपाईँले आफ्नो जीवनमा?
व्यक्तिगत रूपमा चाहिँ गरेको छु।
कस्तो लाग्छ त्यस्तो व्यवहारले?
अब पहिला पहिला पनि हामीलाई पनि अब गाउँ समाजमा हिँड्दाखेरि ठुला जातहरूले अब यो चमार हो भनेर, म पनि एउटा गरिब समुदायकै छोरा हुँ। अब कहिलेकाहीँ श्रम जन्म जाँदाखेरि अब ठुला ठुला जातहरूमा अब यो चाहिँ चमार हो भनेर छुन्छ भनेर हामीलाई केराको पातमा चाहिँ दिन्थ्यो, खानु दिन्थ्यो।
उनीहरू आफू चाहिँ थालमा खाने,
उनीहरू चाहिँ थालमा खान्थ्यो, पानी खाँदाखेरि हामीलाई चाहिँ डोलमा दिन्थ्यो।
त्यो
यो कुरामा ठुलो चाहिँ महसुस भएको छ। र पहिला पहिला पनि म अब बुवा
भोज खाँदा सामूहिक भोज खाँदा पनि ठुला जातिकोले एक ठाउँमा खाने, तपाईँहरूलाई चाहिँ बेग्लै खुवाउने।
त्यो हुन्छ नि, अब बिहेमा कहिले काहीँ गयो होइन, अब बिहेमा गएपछि अब मेरो आफ्नै अगाडि सामनेमा भएको कुराहरू हो। अब बजनियाहरू हुन्छ नि, बिहेमा जान्छ नि बजा बजाउनलाई, अब त्यो बजनियाहरूलाई पछाडि खुवाउने त्यस्तो छ, सँगै खुवाउनु खानु दिँदैन अहिले पनि। अनि उनीहरू खाइसकेपछि अनि त्यो ठुलो बनाउनेहरूले आफूलाई चाहिने अहमता हुने ठुलो ठान्ने मान्छेहरूले अब ल यो सानो जातिहरू हो भनेर अब खुट्टाले यसरी त्यो भुइँमा यसरी सम्टिँदैन त्यो झारपातहरूलाई, ल तिमीहरू यहाँ बस भनेर भन्ने। अहिले पनि तपाईँको के भने बाहिर चाहिँ ठुला बडा जातहरू चाहिँ अहिले पनि सँगै बस्नु खानु त खान्छ, केटाहरूले खान्छ।
तर घरमा गयो भने अहिले पनि मूल घरहरू हुन्छ नि, त्यहाँ बसेर खानु दिँदैन, अहिले पनि दिँदैन, खानु दिँदैन। अहिले पनि पहिलाको मान्छेहरूले हटेर खान्छ उहाँहरू, त्यस्तो छ अहिले पनि छ। बाहिर मात्रै हो, बाहिर ठुल्ठुलो कुरा गर्ने, के भन्छ नि, मुखमा राम राम बगलमा छुरा भन्छ नि, त्यस्तो छ अहिले पनि त्यस्तै छ।
हो, यी यस्तै कुरीतिहरू हटाउनका निम्ति तपाईँले व्यक्तिगत रूपमा र संस्थागत रूपमा के कस्तो पहल गर्नुभएको छ त्यो कुरा बताउनुहोस् अब।
हो, हामीले यो चमार आन्दोलन, सिनो आन्दोलनहरू चाहिँ सुन्नुभयो होला हजुरहरूले पनि। त्यहीँदेखि हामीले यो चमार आन्दोलन, सिनो आन्दोलन हामीले गर्दाखेरि हामीले त्यो हामीलाई पनि कति ठाउँमा हामीलाई चाहिँ नाकाबन्दीहरू लगायो, हामीले कति पिटाइहरू पनि खाएँ। तर पनि हामीले पहिलाका मान्छेहरूले पनि हामीले गाउँहरूमा यो कुराहरू गर्दाखेरि बिहाहरू गरेपछि अरूको नानी पाउँदाखेरि त्यो फोहोर फारहरू, नानीलाई जात्ने कामहरू, आइमाईहरूले चाहिँ जात्ने काम, तेल लाउने कामहरू गर्दाखेरि हामीलाई एक मन धान दिन्छ, 50 किलो धान दिन्छ, 20 किलो धान दिन्छ, हामी यसरी खाइरहेको छौँ भन्ने कुराहरू चाहिँ यो कुराहरू जुन उहाँहरूको चेतनामा थियो नि, यो कुराहरू चाहिँ जुन कुराहरू चाहिँ नकारात्मक कुराहरू थियो उहाँहरूसँग थियो मनमा, त्यो कुराहरू हामीले उहाँहरूलाई चाहिँ चेतनाहरू जगायौँ। वास्तवमा हामीले यो नराम्रो काम गरेर चाहिँ हामीले चाहिँ यो दलित बनाएको हो। यो कामको आधारमा यो पहिलाको चाहिँ यो गलत कामहरू हामीलाई सिकाएको उनीहरूले, ठुला बाहुनवादीहरूले हामीलाई चाहिँ यो कामको आधारमा हामीलाई यो चाहिँ नाम राखिएको हो, यो चाहिँ गलत सिद्धान्त हो भनेर हामीले यो काम गर्नु हुँदैन भनेर हामीले आफ्नो जात जातिहरूमा पनि, आफ्नो दलितभित्र पनि हामीले धेरै तालिमहरू, गोष्ठीहरू, अन्तर्क्रियाकारी कार्यक्रमहरू हामीले छलफलहरू चलायौँ, भेलाहरू गऱ्यौँ, बैठकहरू गऱ्यौँ, चेतनाहरू जागिरहेको छ, जागिएको छ।
ठिकै छ, हजुरले हामी नेपाल.कमलाई समय दिनुभयो, आफ्ना कुराहरू राखिदिनु भयो र समय खर्चेर यो इन्टरभ्यूमा भाग लिइदिनु भयो, त्यसको लागि हामी नेपाल.कम परिवारको तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर, हवस्,